हामीसँग फर्स्ट नम्बरको क्वेसनमा छ the production function Q equals to 3L plus 4L square plus 5L cube where Q depends on labor, find the marginal product भनेर दिएको छ। र मैले साइडमा यहाँनिर चाहिँ फिगर ग्राफ यसो बनाएको छु। त्यसमा चाहिँ यो हामीलाई दिएको प्रोडक्सन फङ्सन ग्राफमा कस्तो देखिन्छ भनेर दिएको छ। अनि हामीलाई एलको म्याक्सिमम कति छ त, एल क्युबसम्म छ नि त। अनि ओभरअलमा फिगर कस्तो हुन्छ भन्ने अनुमान यहाँबाट भइहाल्यो। अनि त्यसपछिबाट अब हामीले marginal product of labour find गर्नुपर्ने छ है त। ल अब यसको लागि यहाँ गर्न थालौँ। यहाँ प्रोडक्सन फङ्सन केले डिनोट गर्छ, क्यूले, equals to 3L plus 4L square plus 5L cube हैन। अनि टु फाइन्ड के छ त, मार्जिनल प्रोडक्ट। मार्जिनल प्रोडक्ट के को फाइन्ड गर्नुपर्ने छ त, मार्जिनल प्रोडक्ट अफ लेबरको फाइन्ड गर्नुपर्ने छ है त। त्यो पनि याद गर्नु, लेबरको फाइन्ड गर्नुपर्ने छ है त, अफ एल है। We know that हामीलाई के थाहा छ, मार्जिनल भन्ने बित्तिकै हामीले डिफ्रेन्सिएट गर्नुपर्ने हुन्छ, त्यो चाहिँ हामीले यादै गर्ने होइन। We know that marginal product of labor equals to dq by dl। त्यो भनेको कति छ त, T 3L plus 4L square plus 5L cube by dl। त्यो 3 जस्ता तस्तै आयो, प्लस 4 2 जा 8L plus 5 3 जा 15L square आयो। यो नै हाम्रो के हो त, यो नै हाम्रो मार्जिनल प्रोडक्ट अफ लेबर हो। अब यसलाई हामीले यदि फिगरमा देखाउने हो भने कस्तो देखिन्छ भन्दाखेरि यो ब्लू कलरको छ नि, हो यो ब्लू कलरको चाहिँ के हो त, डिक्यू बाई डिएलको चाहिँ फिगर हो है त। ल छेउमा चाहिँ प्रोडक्सन फङ्सन, यो चाहिँ प्रोडक्सन फङ्सन भयो है। यो प्रोडक्सन फङ्सनको छेउमै मैले चाहिँ राखिदिएको छु। ओभरअलमा दुईटाको मा चाहिँ कस्तो देखिन्छ भनेर हेर्नको लागि कम्पेयर गर्न यसो सजिलो हुन्छ। यो भर्टिकल स्ट्याक गरिएको हो, फेरि पनि जनाएँ मैले, भर्टिकल स्ट्याक गरिएको दुईटा कर्भ्सहरू हो है त। अर्को क्वेसन गरौँ। सेकेन्ड क्वेसनमा हामीसँग छ the marginal product if Q equals to 100L plus 150L square minus 30L cube where production function is given as function of labor हैन, find the marginal product। अब यहाँ मैले साइडमा यहाँ फेरि पनि ग्राफ बनाएको छु। यो चाहिँ मैले किन हातले बनाएँ भने यो चाहिँ मलाई ग्राफमा देखाउन अलिकति गाह्रो भएको थियो। यो र यसको चाहिँ एकदम चुचो चुचो खाले जाने भयो कि, किनकि अलिकति हामीसँग यहाँ 100L plus 150L square minus 30L cube भनेर अलिक धेरै धेरै वाला भ्यालु पनि छ नि त। अब त्यो मलाई ग्राफमा झिक्नको लागि अलि अप्ठ्यारो भएको थियो, अनि मैले सम्झेँ हातैले बनाउँछु भनेर। यो चाहिँ यसरी आउँछ कि उल्टो एन जस्तो भएर आउँछ। अनि यसको एकदम चुचो चुचो हुन्छ कि यहाँनिर एकदम मसिनो चुचो चुचो जस्तो खाले प्यारल लाइन जस्तो देखिन्छ। अनि यो सबै अट्ने गरी मैले देखाउँदाखेरि चाहिँ त्यो एउटा सिधा स्ट्रेट लाइन जस्तो देखियो कि, अनि बरु ओभरअलमा सेप यस्तो देखिन्छ भनेर यो अप्पर पोइन्ट चाहिँ यो वाइ एक्सिसको 904 बराबर माथि पोइन्टमा आउँछ र लोवरमा चाहिँ -15.69 यहाँसम्मको आउँछ कि है त। ल, अब म यसको सल्भ गर्छु है त। हियर हामीलाई के दिएको छ त? प्रोडक्सन फङ्सन क्यू भनेको 100 L plus 150 L square minus 30 L cube होइन। अनि marginal product of labor equals to what होइन? We know that marginal product of labor equals to dq by dl। त्यो जस्ता त्यस्तै भयो। यो भनेको 100 L plus 150 L square minus 30 L cube हो, इक्वल्स बाई dl। त्यो हुँदाखेरि 100 जस्ता त्यस्तै भयो, 300 L minus 90 L square। अब अर्को क्वेसन गरौँ। अर्को क्वेसनमा find the marginal product of Q equals to 10K minus 5K square minus K cube where production is given as the function of capital। हामीले के थाहा पाउनुपर्छ भने क्यापिटललाई जहिले पनि केले डिनोट गरेको हुन्छ है, त्यही अनुसारले यहाँ के दिएको हो है। अघि लेबरलाई एलले दिएको थियो, क्यापिटललाई यहाँ केले दिएको छ। Here production कति छ? Q equals to 10K minus 5K square minus K cube। यो के भनेको फेरि अचेल हामी थाउजन्डलाई पनि के भन्छौँ नि सोसल मिडियामा, फलोइङ के सब्सक्राइबर छ, 10K subscriber छ, 15K subscriber छ भने जस्तो, त्यस्तो होइन है। त्यो भनेको 10,000, 15,000 त्यो चाहिँ होइन, यो चाहिँ क्यापिटलको। फेरि झुकेर गर्दाखेरि मिस्टेक नगर्नु होला। अब मार्जिनल प्रोडक्ट अफ क्यापिटल, यहाँ क्यापिटललाई फेरि के नै लेख्नु होला, सी हुन्छ है, सिएपिआइटिएल हुन्छ है, त्यो पनि मैले सम्झाइराखेँ। Equals to what? We know that, हामीलाई के थाहा छ भने मार्जिनल प्रोडक्ट अफ क्यापिटल भनेको के हो? dq by dq। हामीसँग के छ त? 10K minus 5K square minus K cube by dk। त्यो भनेको 10 minus 5 2 चाहिँ 10K minus 3K square हो। यो यहाँ दिएको चाहिँ यो चाहिँ क्यु हो है। कस्तो देखिन्छ भनेर मैले यहाँ देखाइदिइरहेको। अनि मुनिको चाहिँ हाम्रो 10 minus 10K minus 3K square, यो नै चाहिँ हाम्रो के हो? मार्जिनल प्रोडक्ट अफ क्यापिटल हो। के हो? मार्जिनल प्रोडक्ट अफ क्यापिटल हो है त। ल, अब अर्को पनि क्वेसन गरौँ। यहाँ छ, यहाँ प्रोडक्सन के रहेछ त? 10 plus 30K minus 9K square छ। यो त production given as function of क्यापिटलमा छ होइन, सबै केमा दिएको छ। Marginal product of labour equals to what? हामीले यहाँ हेरौँ है त, फिगरमा हेरौँ न। हामीसँग के को सबसे धेरै भनेको स्क्वायरमा छ नि त होइन। यो कर्भमा जान्छ भने हामीलाई अनुमानित भइहाल्छ है।
यो चाहिँ यस्तो खाले जाने रहेछ, बुझ्नुभयो नि हैन? कस्तो खाले जाने रहेछ त? यस्तो खाले जाने रहेछ। अनि सबसे माथि यहाँ भनेको अराउन्ड लगभग कति हो त? 2 3 4 1 4 अराउन्ड 35 जस्तोमा पुग्छ क्या र यहाँ माथि हैन, वाइ एक्सिसको 35 बराबर लगभग पुग्छ होला। अब हामीले के गर्नु पर्यो भन्दाखेरि मार्जिनल प्रोडक्ट अफ लेबर गर्न थालौँ है त। We know that marginal product of labor equals to dq by dk छ। Dq मा कति छ? 10 plus 30k minus 9k square छ। 9k हुँदाखेरि 30 minus 9 2 जा 18k भयो। 30 minus 9 2 जा 18k। हाम्रो एन्सर यही नै हो। अहिलेसम्म हामीले मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युमवाला गरेको थिएनौँ। तीमाथि अर्को के डिफ्रेन्ट छ यसमा भने भ्यालुहरू हेर्नु न, भ्यालुहरू 0.03 0.5 छ, थोरै थोरै छ, जुन अहिलेसम्म हामीले हिसाबमा गरेको थिएनौँ। अब हामी यो पनि गर्छौँ है त। हामीलाई के दिएको छ? Here consumption function के दिएको छ? Consumption C equals to 0.03 y square plus 0.5 y छ है। Y भनेको चाहिँ, y भनेको इन्कम, इन्कमलाई चाहिँ y मानौँ, इक्वल्स टु रुपिस 200, त्यो पनि दिएको छ। अब के फाइन्ड गर्नु छ? एभरेज प्रोपेन्सिटी टु कन्ज्युम, जसलाई हामी मानौँ एपिसी इक्वल्स टु what, अनि मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम जसलाई हामी मानौँ एमपिसी इक्वल्स टु what. अब हामीलाई के थाहा छ? अहिलेसम्म जति पनि हिसाब गरेको छौँ एभरेजमा के हुन्छ? एभरेजमा टोटलको एभरेज गरिन्छ हैन हामीले प्रायः जसो। अनि मार्जिनलमा के गर्छौँ? त्यही कुरालाई हामीले डिफ्रेन्सिएट गरेर हुन्छौँ, डेरिभेटिभ गरेर हुन्छौँ हैन। अब यहाँ average propensity to consume APC भनेको के होला त? एपिसी भनेको टोटल कन्जम्सन कति गरियो के को उसमा, टोटल इन्कमको आधारमा है त। अब यहाँ हामी इक्वेसन राख्छौँ 0.03 y square plus 0.5 y by y, यो कति निस्केला? 0.03 y plus 0.5 यही त निस्किन्छ नि। अब when income y equals to 200 then APC भनेको कति निस्क्यो त? 0.03 into 200 plus 0.5 हो। अब यो भनेको हाम्रो कति हुन्छ त? 200 into 0.03 plus 0.5 भनेको हाम्रो निस्किन्छ 6.5। यो 6.5 भनेको चाहिँ के हो हाम्रो? Average propensity to consume. Similarly marginal propensity to consume भनेको के हो? यो भनेको सी बाई why पनि हो है। यो भनेको मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम भनेको डिसी बाई डिवाई पनि भयो हैन। अब त्यो भनेको डी 0.03 Y square plus 0.5 y by dy हुन्छ। त्यो भनेको 0.03 into 2 y plus 0.5 y हो। त्यो भनेको 0.06 y plus 0.5, ए वाइ हुँदैन है यहाँ, यो हो है हो। अब when income y equals to 200, then MPC कति निस्क्यो त? MPC भनेको 0.06 into 200 हो प्लस 0.5 हो। अब 0.06 into 200 गर्दाखेरि कति आयो? 12 प्लस 0.5 ले गरेर 12.5। यो यति नै हो हाम्रो एन्सर। यहाँ average propensity to consume 6.5 आउने रहेछ, marginal propensity to consume 12.5 आउने रहेछ है त। अब अर्को क्वेसन गरौँ हामी। अर्को क्वेसन के छ? सिमिलर उस्तै उस्तै छ। अघि हामीले वाइको आधारमा गरेको थियौँ, यसमा के दिएको रहेछ त? एक्सको आधारमा। The consumption on expenditure C and income X हैन, consumption function C equals to 0.002 x square plus 0.01. Find average and marginal propensity to consume when income level is 1000. अब यहाँ हामी गरौँ है त ल। Here consumption, हामीले कन्जम्सन फङ्सन के दिएको छ? C 0.00, दुईटा जेरो छ, 2 x square plus 0.01 x। अब यहाँ हामीले झुक्किनु भएन, यहाँ चाहिँ इन्कम हामीलाई के दिएको छ? एक्सको दिएको छ। अघि वाइको दिएको थियो, अहिले एक्सको दिएको छ। त्यो पनि इन्कम लेभल कति दिएको छ? 1000 दिएको छ। अब average propensity to consume, average propensity to consume अघिको जस्तै के राखौँ? एपिएस, त्यो के हो फाइन्ड गर्नुपर्ने छ। अनि मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम त्यो के हो त्यो पनि फाइन्ड गर्नुपर्ने छ। अब यहाँ गरौँ है त। We know that, हामीलाई के थाहा छ त? एपिएस भनेको total consumption by total income हो। त्यो भनेको सी बाई अब एक्स हुन्छ। त्यो भनेको कति छ? 0.02 x square plus 0.1 x by x। त्यो भनेको कति हुन्छ? 0.02 x plus 0.1। ए जेरो, दुईवटा जेरो छ है, ला है मैले मिस्टेक गरिसकेँ। यहाँ कतिले क्याच गर्नुभयो भएन। 0.002, 0.002 x plus 0.1 छ। अब के फाइन्ड गर्नुपर्ने छ? When x equals to 100 कि 1000 हो, 1000 होइन, then APC कति हुन्छ? 0.002 into 1000 plus 0.1। त्यो भनेको कति हो? 0.002 into 1000 भनेको 2 भयो प्लस 0 पोइन्ट यहाँ पनि छ यो अर्को जेरो। ओहो ओहो ओहो, मैले नि कतिवटा मिस्टेक गरिसकेको छु है। यहाँ गर्दै जाऊँ है। 0.01, यहाँ हेर्नु न, यहाँ त 0.01 0.01 थियो नि त, यहाँ मैले मिस्टेक गरिसकेको रहेछु। 0.01, अब यहाँ 0.01 गर्छु, त्यो हुँदाखेरि 2.01। यो चाहिँ हाम्रो के हो? Average propensity to consume. Similarly हाम्रो एमपिएस भनेको के हो? डिसी बाई डिएक्स हो। त्यो भनेको D 0.002 x square plus 0.01 x by dx हो। त्यो भनेको 2 into 0.002 x plus 0.01 हो। यो भनेको कति हो त? 0.004 x plus 0.01 हो। अब when x equals to 1000, then MPS भनेको कति हो त? 1000 into 0.004 plus 0.01 भनेको 4.01 हो। यो चाहिँ हाम्रो एमपिएस हो है त। अलिकति मैले सुरुमै भनेको थिएँ, यहाँ 0.00 यस्तो एकदम मिनिमम भ्यालु छ भनेको थिएँ। मैले नै यहाँ गर्दा गर्दै कतिवटा मिस्टेक गरेको थिएँ है। यो हजुरहरूले पनि गर्ने बेलामा एकदम ध्यान दिएर गर्नुहोला। गर्न त त्यस्तो केही पनि गाह्रो छैन, तर मिस्टेक हुने चान्सेसहरू चाहिँ धेरै छ। अब हामीलाई यो टु प्रुभ गर्नुपर्नेवाला दिएको छ है त। टु प्रुभ के दिएको छ भन्दाखेरि slope of AC equals to 1 by x MC minus AC, where C equals to 100 plus x plus 2x square, x is the output भनेर दिएको छ। अब हामीले के बुझ्नु पर्यो? C भनेको टोटल कन्जम्सन यति छ। अब हामीले AC MC पनि C कै आधारमा लिन्छौँ हैन। अनि के प्रुभ गर्छौँ? AC equals to 1 by x MC minus AC भनेर प्रुभ गर्छौँ है त। यहाँ गर्दै जाउँ ल। Here C भनेको कति छ? 100 plus x plus 2x square छ हैन। अनि AC कति छ त थाहा छैन, MC कति छ थाहा छैन। To prove AC equals to 1 by x MC minus AC, यो चाहिँ हाम्रो प्रुभ गर्नुपर्ने छ है। अब we know that सबसे सुरुमा त हामीलाई के थाहा छ? AC भनेको के हो? C by x हो। त्यो भनेको कति छ? 100 plus x plus 2x square by x। त्यो भनेको कति हो त? 100 by x plus 1 plus 2x हो। अब अगेन MC भनेको कति हो हामीलाई थाहा छ, DC by dx हो। त्यो भनेको 100 plus x plus 2x स्क्वायरलाई नै चाहिँ dx ले डिफ्रेन्सिएट गर्छौँ। त्यो भनेको 100 0 भइगयो, x 1 भयो, 2 2 जा 4x हैन। 1 प्लस 4x चाहिँ हाम्रो MC भयो। अब हामीले सबसे सुरुमा के गर्छौँ भन्दाखेरि यो ब्राकेटमा MC minus AC छ नि, यो MC minus AC चाहिँ हामी झिकौँ है त ल। Now MC minus AC भनेको कति हो त? 1 plus 4x minus 100 by x plus 1 plus 2x। त्यो भनेको 1 plus 4x minus 100 by x minus 1 minus 2x। अब 1 1 कट्यो हैन। अनि 4x minus 2x ले कति भयो? 2x minus 100 by x हो। यो चाहिँ कति हो त? 2x minus 100 by x भनेको चाहिँ MC minus AC। अब हामीलाई के गर्नुपर्ने भयो भन्दाखेरि MC minus AC त पत्ता लागिसक्यो। अब हामी के गर्छौँ? राइट ह्यान्ड साइडतिरको गर्छौँ। आरएचएस भनेको के थियो? 1 by x MC minus AC छ। 1 by x, MC minus AC हाम्रो कति निस्केको थियो? 2x minus 100 by x निस्केको थियो हैन। त्यो भनेको कति हो? अब 2 minus 100 by x square हो हैन। अब लेफ्ट ह्यान्ड साइडतिर गर्न लागौँ है त। Now LHS left hand साइडमा के भनेको थियो? स्लोप अफ एसी कर्भ हैन। Slope of AC curve, slope भनेको जहिले पनि के हो भन्दाखेरि डिफ्रेन्सिएट गरेर झिक्नुपर्ने हो कि होइन, बाई dx, त्यसकै आधारमा हामीले गर्दैछौँ है त। अब अघि एभरेज कति निस्केको थियो? 100 by x plus 1 plus 2x निस्केको थियो, बाई dx गरौँ। यो भनेको कति हुन्छ? यो 100 बाई x भनेको 100 x to power minus 1 पनि हो नि त है। त्यही अनुसारले हामीले डिफ्रेन्सिएट गर्दैछौँ है त। Minus 100 x minus 100 x minus 2 हुन्छ हैन, अनि 1 को 0 2 हुन्छ। Minus 100 x to the power x square minus 2 plus 2 हुन्छ है। अब यसलाई नै अरेन्ज गर्ने हो भने कस्तो हुन्छ? 2 minus 100 by x square हुन्छ है। यहाँ हेरौँ त, आरएचएसमा पनि त्यही थियो, 2 minus 100 by x square, अनि एलएचएसमा पनि 2 minus 100 by x square हैन। अब यहाँ यदि यसलाई 1 मान्ने हो भने यसलाई त 2 मान्यो हैन। Hence equation 1 equals to equation 2 भयो नि हैन। So slope of AC curve equals to 1 by x MC minus AC is proved है त। यो हाम्रो proved भयो।